नमस्कार। ठुलो एकादशी हरिबोधिनी एकादशीको बारेमा समग्र जानकारी, के गर्नुपर्छ यस दिनमा, के गर्नुहुन्छ, के गर्नु हुँदैन, के के नियमहरू छन्, यावत कुराहरूको जानकारीका साथमा म उपस्थित भएको छु। विभिन्न सामाजिक सञ्जालका माध्यमबाट हामीलाई हेरिरहनु भएको छ, देश तथा विदेशबाट जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ सबैजनालाई स्वागत छ। आज म कुरा गर्नेछु हरिबोधिनी एकादशीको व्रत कुन दिन रहेको छ, हामीले तुलसीको विवाह पनि गर्छौँ यस दिनमा, यसको महत्त्व के रहेको छ, भगवानको विवाह कसरी गर्नुपर्छ, नियमहरू के छन्, के गर्नुपर्छ, के गर्दा फाइदा हुन्छ, के गर्दा बेफाइदा हुन्छ, यावत कुराहरू, व्रत कति कति रहेको छ र हामीले पद्म पुराण, ब्रह्मवैवर्त पुराणका आधारमा यसको महत्त्व के रहेको छ, यी सबै कुराको जानकारी मैले यो भिडियोमा हजुरहरूलाई टक्र्याउनेछु। म जीवन नेउपाने हजुरहरू सबैजनालाई पुनश्च एकादशीको विशेष शुभकामना छ। वर्ष दिनभरि सम्पूर्ण एकादशीको व्रत गरेको पुण्य, व्रत गरेको फल केवल केवल ठुली एकादशी हामीले जसलाई भन्छौँ, यो एकादशीको दिनमा व्रत गर्नाले, यो एकादशीको दिनमा पूजा नियम पालना गर्नाले ती सारा कुराहरू प्राप्त हुने भएका कारणले गर्दाखेरि यो एकादशी अरू एकादशी भन्दा विशेष एकादशी रहेको छ। आउनु सबैभन्दा पहिला म हजुरहरूलाई तिथिमितिको जानकारी दिन्छु। हरिबोधिनी एकादशीको व्रत रहेको छ 2081 साल कार्तिक महिनाको 27 गते मङ्गलबारको दिनमा नोभेम्बर 12 तारिक 2024 यो एकादशीको व्रत रहेको छ। अब हजुरहरूले व्रत बस्दै हुनुहुन्छ, व्रतको नियमहरू छन्। म यसको संक्षिप्त महिमा पनि हजुरहरूलाई वर्णन गर्नेछु, जुन ब्रह्मवैवर्त पुराणमा, स्कन्द पुराणमा यसको विस्तृत रूपमा वर्णन आएको छ। तुलसीको विशेष महत्त्व, हामीले घरमा तुलसी रोपेका छौँ, जहाँ हरिशयनी एकादशीको दिनमा हामीले तुलसीलाई रोपेका थियौँ भने हरि परिवर्तनी एकादशी भनेर जहाँ भगवान शेष नागमाथि शयन गर्नुभएको छ, भगवान शयन गर्नुभयो, 4 महिनासम्म भगवान शयन गर्नुहुन्छ, जसमध्ये बिचमा हरिपरिवर्तिनी भनेर हामीले एकादशीको व्रत गरेका थियौँ, जुन बेलामा भगवान परिवर्तित हुनुभयो, भगवानले कोल्टो फेर्नुभयो भनेर हामीले व्रत गरेका थियौँ भने आज भगवान जागा हुँदै हुनुहुन्छ, भगवान अब जाग्न लाग्नु भएको छ र भगवानको आज हामीले तुलसी भगवानको विवाह गर्दैछौँ। र विशेष रूपमा मैले यो सबै कुराको जानकारी दिँदैछु। सबैभन्दा पहिला म हजुरहरूलाई व्रतको विधानका बारेमा बताउँछु, कसरी व्रत बस्नुपर्छ र यसको नियमहरू के के छ त्यो म पहिला बताउँछु अनि यसको महत्त्व पनि हजुरहरूलाई टक्र्याउनेछु। सबैभन्दा पहिला त सोमबारको दिनमा यानि कि 26 गतेको दिनबाट हामीले यो व्रतलाई शुभारम्भ गर्नुपर्ने हुन्छ। शुद्ध सात्विक भोजन गर्ने, सात्विक आहारहरू खाने, त्यसरी हजुरहरूले व्रत त्यसरी बस्नुपर्ने हुन्छ, सात्विक खाएर अघिल्लो दिन। र एकादशीको दिनमा बिहान तलाउमा गङ्गादीमा गएर स्नान गरेर यो व्रतलाई अब हामीले शुभारम्भ गर्दछौँ। र हामीले भगवानको छुट्टा छुट्टै नामद्वारा, भगवानको छुट्टा छुट्टै विधिद्वारा हामीले अर्चना गर्दै आइरहेका छौँ। हरेक एकादशीमा त्यो छुट्टा छुट्टै विधानहरू, छुट्टा छुट्टै विधिहरू मैले बताउँदै आइरहेको पनि छु, हजुरहरूले हेरिरहनु पनि भएको छ र गर्दै पनि हुनुहुन्छ। आजको एकादशीको दिनमा चाहिँ हामीले विशेष गरेर भगवानको दामोदर र तुलसी भगवानको विशेष पूजा हुने भएको कारणले गर्दाखेरि दामोदर तुलसी दामोदराभ्याम नमः भनेर हामीले विशेष पूजा गर्ने गर्दछौँ। र अब बिहान हामीले नित्य कर्म पहिला गर्नुपर्छ। नित्य कर्म भनेको हजुरहरूले थाहा पाइसक्नु भएको छ, जुन नित्य गर्नुहुन्छ, बिहान उठेर जुन हरेक दिन गर्ने गर्नुहुन्छ त्यो कर्म पहिला गर्नुपर्छ। त त्यो कर्म गरिसके पछाडि अब हामीले आजको दिनमा तुलसीको नाम स्मरण गरेर तुलसी भगवानको विशेष पूजा गर्नाले र तुलसी र दामोदर भगवानको साथमा तुलसीको विवाह भएको प्रसङ्गहरू आउँछ। पुराणान्तरमा पिपलसँग पनि प्रसङ्गहरू आउँछन्, भगवान कृष्णजीका लीलाहरूसँग यो कथाहरू जोडिएको छन्। पुराण अन्तर्गत विभिन्न प्रकारका कथाहरू, विषयवस्तुहरू, तुलसीसँग तुलसीका विशेषताहरू, अब जस्तो भागवतले वर्णन गरेको छ तुलसीको महत्त्व। जहाँ तुलसी हुन्छ त्यो घर मन्दिर समान हुन्छ, त्यो घरमा भगवानको वास हुन्छ, त्यो घरमा सात्विक ऊर्जाको वास हुन्छ, त्यो घरमा सदा सर्वदा लक्ष्मी माताको वास हुन्छ, लक्ष्मी माताले कृपा त्यो घरमा वर्षा गराउनुहुन्छ है। त्यो भएर हामीले अब एक वर्षभरि यहाँनिर ब्रह्मवैवर्त पुराणमा विशेष वर्णन गर्नुहुन्छ कि आजको दिनमा यानि कि हरि बोधिनी एकादशीको दिनमा तुलसीको पूजा गर्नाले, तुलसी दामोदर भगवानलाई स्मरण गर्नाले सम्पूर्ण एकादशीहरूको व्रत गरेको पुण्य चाहिँ मिल्छ। सम्पूर्ण एकादशीको दिनमा व्रत गरेको पुण्य जुन मिल्ने हो त्यो पुण्य चाहिँ केवल केवल आजको दिन व्रत गर्नाले मिल्छ। अब यसको व्रतको विधानहरू छ, जस्तो निराहार व्रत छ हैन, आहार गरेर सात्विक आहार गरेर व्रत बस्न सक्नुहुनेछ। निराहार व्रत भनेको जल पनि पान नगरिकन हजुरहरू व्रत बस्न सक्नुहुनेछ। आफ्नो स्वास्थ्य अनुसार कस्तो सम्भव छ त्यो अनुसार हजुरहरूले त्यो व्रत त्यसरी बस्न सक्नुहुन्छ। त्यो सामान्य कुरा भयो। अब हामीले चामल लिन हुँदैन, यो हजुरहरूले एकदमै जान्नुपर्ने हुन्छ। र तुलसीको पूजा गर्दाखेरि हामीले कतापट्टि फर्केर पूजा गर्ने त्यो कुरा हामीले धेरै कुराहरू थाहा हुँदैन हामीलाई। त आज मैले बताउँदैछु, तुलसीको पूजा गर्दाखेरि जहिले पनि हामी पूर्व फर्केर पूजा गर्नुपर्छ। भगवान तुलसीको मठ अगाडि हुनुहुन्छ हजुर भनेदेखि कहिल्यै पनि दक्षिण फर्केर पूजा गर्नु हुँदैन, हजुर दक्षिणतिर फर्केर तुलसीको पूजा गर्नु हुँदैन है। यी कुराहरू सामान्य कुराहरू हुन्, तर यी कुराहरू हजुरहरूले जान्नुपर्ने हुन्छ। त अब दिनभरि व्रत बस्ने, सकेसम्म राति पनि जागराम बस्ने, भगवानको नाम सङ्कीर्तन गर्ने, भजन गाउने, कीर्तन गाउने, त्यसरी बस्न सक्नुहुनेछ भने भोलिपल्ट द्वादशीको दिन मात्रै एकादशीको व्रतलाई हामीले समापन गर्छौँ, यानि कि एकादशीको व्रतलाई हामीले समापन गरेर प्रसाद ग्रहण गर्छौँ द्वादशीको दिन मात्रै। अब द्वादशीको दिनमा विशेष गरेर तुलसीको विवाहको प्रसङ्ग पनि आउँछ। विशेष गरेर हामीले अब तुलसी भगवानको विवाह गर्दैछौँ। ठुली एकादशी भनेर त हामीले धुमधामका साथमा जसरी हामीले सामान्य घरमा विवाह गर्छौँ त्यसै गरी तुलसीको मठहरूलाई सजाइ सजाउ गर्छौँ। अब यसमा नियमहरू छन्, झुटो बोल्न हुँदैन, सात्विक रहनुपर्छ, भोजन शुद्ध हुनुपर्छ, तामसिक भोजनहरू गर्न हुँदैन, अनि त्यहाँबाट चाहिँ झुटा कुराहरू बोल्न हुँदैन, अरूलाई रिस गर्न हुँदैन, अरूलाई डाहा गर्न हुँदैन। यी सबै कुराहरूलाई त्यागेर हामीले व्रत बस्नुपर्छ। अब अरू बेला पनि त्याग्नुपर्छ सकिन्छ भने, सकिन्न भने पनि कमसेकम व्रत बस्दाखेरि हजुरहरूले यी कुराहरूलाई एकदम नियम पालना गर्नुपर्छ। र तुलसीमा हामीले 5वटा लिङ्गा गाड्ने चलन छ। जस्तो पूर्वतिर हामीले 3टा गाड्छौँ, अरूतिर 4वटा गाडेर त्यसरी हामीले 5वटा लिङ्गा गाडेर मजाले तुलसीकामा मन्दिर बनाउँछौँ। त्यो मन्दिरमा विशेष रूपमा दियो बालेर रातभरि हामीले दियो बाल्छौँ। त्यसरी बाल्नाले हाम्रो घरमा लक्ष्मी माताको विशेष कृपा हुने, तुलसी दामोदर भगवानको विशेष कृपा हामीलाई वर्षाउने। आजबाट भगवान अब शयन गर्नुभएको थियो भगवान नारायण शेषनागमाथि, अब भगवान उठ्न लाग्नु भएको छ। भगवानको कृपा पनि हामीलाई सबैलाई विशेष प्राप्त हुने भएको हुनाले यो एकादशीको दिनमा सकरखण्डाहरू, पिँडालुहरू, विशेष फलाहारहरू जे जे सम्भव छ ती सबै कुराहरू राखेर भगवानलाई अब जस्तो जस्तो फलाहारहरू मिल्छ त्यो अनुसार भगवानलाई भोग लगाउने अनि त्यसरी चाहिँ विशेष उपासना गर्ने यो विधान छ। अब हामीले तुलसीको पूजा गर्दाखेरि अर्को जान्नै पर्ने कुरा चाहिँ के छ त भन्दा द्वादशीको दिनमा हामीले तुलसीको जलपान गरेपछि मात्रै तुलसीको व्रतलाई हामीले पूजा गर्छौँ। त्यो पनि द्वादशीको दिनमा मात्रै हामीले जलपान गर्छौँ। यदि निराहार व्रत बस्दै हुनुहुन्छ भने एकादशीको दिनमा हामीले जलपान पनि गर्न मिलेन। अब भोजन गर्नुभएको छ या चाहिँ सात्विक भोजन गर्दै हुनुहुन्छ, चामललाई निषेध गरिएको छ, चामल बाहेकका अरू कुराहरू हजुरहरूले लिँदै हुनुहुन्छ भने सामान्य नर्मल भोजनहरू गर्न मिल्छ। तर अब हजुरले द्वादशीको दिनमा तुलसीको जल नखाइकन चाहिँ व्रत परिपूर्ण हुँदैन, किनभने एकादशीको व्रतको नियममा त्यो वर्णन गर्नुभएको छ। त्यो भएर हामीले जे वर्णन छ त्यो अनुसार हामीले गर्न सक्यौँ भने अझ त्यसको विशेष फल हामीलाई प्राप्त हुन्छ। अब यहाँ वर्णन गर्नुहुन्छ धन सम्पत्ति यश कीर्ति सबै थोक बढ्ने, घरमा सुख शान्ति बन्ने, सबै थोक प्राप्त हुने भएको हुनाले यो एकादशी अरू एकादशीहरूभन्दा यो ठुलो एकादशीको महत्त्व र विशेषता अझ धेरै रहेको छ। हामीले अरू एकादशी सामान्य एकादशीको दिनमा हामीले व्रत त बसिरहेका छौँ, व्रत बस्छौँ, तर पनि यो एकादशीको दिन रातभरि जागराम बसेर भोलिपल्टको दिनमा यो एकादशीलाई द्वादशीको दिनमा भगवानको तुलसी दामोदर भगवानको विवाहका साथमा यो एकादशीको व्रतलाई परिपूर्ण गर्छौँ भने र चतुर्मास व्रत गरेका छौँ भने पनि हामीले चतुर्मासको पनि पूर्णाहुति गर्ने या चाहिँ पूर्ण गर्ने दिन पनि रहेका हुनाले हजुरहरूले विशेष अरू केही सक्नुहुन्न भने पनि कमसेकम यो एकादशीको दिनमा व्रत बस्नाले अश्वमेध आदि नाम गरेका यज्ञहरू गरेको फल मिल्ने र घरमा सुख शान्ति सबै कुरा प्राप्त हुने भएको हुनाले यो एकादशीको व्रत हजुरहरू सबैले बस्नुहोला। जस्तो अब यसमा नियमहरू छन्, जस्तो एकादशीको व्रत बस्ने मान्छेले त्यो दिनमा केशहरू काट्न हुँदैन, नङहरू काट्न हुँदैन है। यी कुराहरूलाई पनि हजुरहरूले एकदम मनन गर्नुहोला। अघिल्लो दिन यानि कि सोमबारको दिनमा नै हजुरबाट नै हजुरहरूले सात्विक भोजन गर्नुपर्छ। लसुन प्याज माछा मासु यावत कुराहरू हजुरहरूले ग्रहण गर्न मिल्दैन। सात्विक भोजन गरेर हजुरहरू बस्नुपर्ने हुन्छ। र यसरी हजुरहरूले यी नियमहरूलाई पालना गरेर यो एकादशीको व्रत गर्नुभयो भने सबै थोक प्राप्त हुन्छ। र यसमा वर्णन गर्नुभएको छ, धेरै प्रसङ्गहरू आउँछ। बलिराजाको दरबारमा भगवान नारायण जानुभएको, चतुर्माससम्म बलिराजाको दरबारमा गएर द्वारपाल बनेर भगवान बस्नुभएका यावत कथाहरू पनि आउँछन्। र भगवान अब त्यो बलिराजाको दरबारबाट भगवान आफ्नो स्वधाम जाँदै हुनुहुन्छ, या चाहिँ भगवान शेषनागमा शयन गर्नुभएको छ, 4 महिनासम्म भगवान सुत्नुहुन्छ त आज उठ्दै हुनुहुन्छ। यसरी हामीले विशेष रूपमा एकादशीको नियम पालना गर्नुहोला। र अब चन्दन अक्षता जौ तिल फुल फल सबै थोक चढाएर विभिन्न प्रकारका नैवेद्यहरू चढाएर पूजा गर्न सक्नुहुनेछ भगवानको। भगवानलाई दियो कलश गणेशको पहिला पूजा गर्ने अनि भगवानलाई बिचमा राखेर तुलसी दामोदराभ्याम नमः भनेर हजुरहरूले पूजा गर्नुहोला भन्दै अरू केही जिज्ञासाहरू छ, यस्तो चाहिँ प्रश्न केही छ भने त्यो पनि हजुरले प्रश्न राख्न सक्नुहुनेछ, म समेट्ने प्रयास गर्नेछु भन्दै बिदा हुन्छु। सबैजना हेर्दै गर्नुहोला। राधे श्याम।